नमस्कार साथीभाइ हो, तपाईहरुलाई स्वागत गर्न चाहन्छु म यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी धेरै चर्चित, रहस्यमय र विवादास्पद एउटा विषय छ, त्यसको विषयमा कुराकानी गर्न गइरहेको छौँ, क्रिप्टो करेन्सी। तपाईहरुले बिटकोइन, इथेरियम, डगी कोइन आदि इत्यादिहरूको नाम सुन्नु त भएको होला, तर यी सबै नेपालमा अवैध किन मानिन्छन्? आउनुहोस् आजको विषयमा हामी त्यसको विषयमा गहिरोमा बुझ्ने प्रयास गर्नेछौँ। किन त के क्रिप्टो करेन्सी ठगी हो? नेपाल सरकारले किन रोक लगायो? आउनुहोस् यसको विषयमा गहिरोमा हामी आज बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला बुझौँ क्रिप्टो करेन्सी भनेको के हो। क्रिप्टो करेन्सी भनेको त्यस्तो पैसा हो जुन इन्टरनेटमा मात्र पाइन्छ। यो न त कुनै देशले बनाएको हो, न त कुनै सरकारले, न यसको कुनै नोट हुन्छ, न यसको कुनै सिक्का नै हुन्छ। उदाहरणको लागि बिटकोइन, डोजकोइन, इथेरियम आदि इत्यादि। यी सबै कोइनहरू इन्टरनेटमा मात्र पाइन्छ, तर यिनीहरूको भौतिक अस्तित्व रहँदैन। यी सबै अनलाइनमा खरिद बिक्री हुने मुद्राहरू हो। यो सेयर बजारको जस्तै उकालो र ओह्रालो चलिरहन्छ। अब प्रश्न उठ्छ कि नेपालले यस्तो डिजिटल प्लेटफर्मलाई किन महत्त्व नदिएको? अब प्रश्न उठ्छ यस्तो टेक्नोलोजी नेपालले किन प्रतिबन्ध लगायो त? आउनुहोस् यसको फेरि गहिरोमा हामी गएर अध्ययन गर्नेवाला छौँ। नेपाल राष्ट्र ब्याङ्कले 2017 देखि नै क्रिप्टो करेन्सी सम्बन्धी कारोबारमा पूर्ण रूपमा रोक लगाएको छ। त्यसका कारणहरू फरेन एक्सचेन्ज कन्ट्रोल। क्रिप्टोमा प्रयोग गर्दा प्राय विदेशी अमेरिकन डलर आदि इत्यादिको प्रयोग गरिन्छ। यसले नेपाली मुद्रालाई पूर्ण रूपमा नियन्त्रण राख्न खोज्दछ। मनी लन्ड्रिङ रिस्क, अपराधीहरूले जुनसुकै कालो धनलाई पनि सेतो बनाउन प्रयोग गर्न सक्छन्। नम्बर 2, रेगुलेसन छैन। कुन वेबसाइट ठिक हो र कुन वेबसाइट ठिक होइन प्रश्न। नम्बर 3, प्राइस फ्लक्चुएसन। आज बिटकोइनको मूल्य 1 करोड छ भने भोलि आएर यसको मूल्य 90 लाख रुपियाँ पनि पर्न सक्छ। यो हिसाब किताबले हेर्ने हो भने नेपाली जनता ठगीमा पर्न पनि सक्छन्। रेमिटेन्स, नेपालीहरूले विदेशबाट पैसो पठाउँदा ब्याङ्कको प्रयोग गर्छन्, तर क्रिप्टो करेन्सीमा लगानी भयो भने त्यो पैसा नेपालको ब्याङ्कसम्म आइपुग्दैन। त्यसले नेपालमा दीर्घकालीन रूपमा असर गर्न सक्छ। यी कारणहरूको कारणले गर्दाखेरि नेपालमा क्रिप्टो करेन्सी खरिद बिक्री आदि इत्यादि कार्य गरेमा नेपालमा कानुन लाग्छ। तपाईँहरूलाई थाहा छ? आउनुहोस् त्यसको विषयमा नै कुरा गरौँ। फरेन एक्सचेन्ज एक्ट अन्तर्गत 5 वर्ष कैद या दुवै सजाय पनि हुनसक्छ। Cyber crime and banking act अन्तर्गत तपाईँहरूको ब्याङ्क खाता नै बन्द हुनसक्छ, मोबाइल वालेट जफत हुनसक्छ, साथै इन्टरनेट र ती सम्बन्धी डिभाइसहरू जफ्त हुनसक्छ। के नेपालमा भविष्यमा क्रिप्टो सम्बन्धी कारोबार खुल्न सक्छ त भन्ने प्रसङ्गमा कुरो गर्नु पर्दाखेरि हो, सम्भावना छ। तर यसको विषयमा नेपालमा CBDC central bank digital करेन्सीले अध्ययन पनि गरिरहेको छ। यसले भनेको छ सरकारले बनाएको डिजिटल करेन्सी आउने सम्भावना छ, तर यो क्रिप्टो जस्तो पूर्ण डिसेन्ट्रलाइज हुनेवाला छैन। यो पूर्ण रूपमा सरकारको नियन्त्रणमा रहनेछ। यदि यस्तो कारोबार आयो भने नेपालमा डिजिटल कारोबार सहज बनाउन सक्नेछ, तर अनियमित क्रिप्टो बजार खुल्ने सम्भावना निकै टाढाको कुरो छ। धेरै युवाहरूले प्रश्न पनि गरेका छन्, भारत, बङ्गलादेश आदि इत्यादिमा त यसको रेगुलेसन गरेको छैन, नेपालले किन नगरेको? अर्कोतर्फ सरकारले भन्छ नेपाली जनताले कमाएको पैसाको दीर्घकालीन रूपमा सुरक्षा गर्नु नेपालको कर्तव्य हो। तपाईँहरूलाई के लाग्छ, नेपाली जनताले क्रिप्टो करेन्सी प्रयोग गर्न स्वतन्त्रता दिनुपर्छ कि पर्दैन? यदि पर्छ भन्नुहुन्छ भने पनि तल कमेन्ट बक्समा लेख्नुहोस्, पर्दैन भन्नुहुन्छ भने पनि कमेन्ट बक्स तपाईँहरूको कमेन्ट बक्समा लेख्नुहोला। आदरणीय दर्शकवृन्दहरू, अब तपाईँहरूलाई थाहा भइसक्यो होला नेपालमा क्रिप्टो करेन्सी किन ब्यान्ड छ र किन यो इलिगल छ। यहाँ धेरै विषयमा हामीले कुराकानी गरिरहँदाखेरि क्रिप्टो करेन्सी किन ब्यान्ड छ भनेर भन्दा नम्बर 1, नेपाल सरकार सोध्छ कि नेपाली जनताले कमाएको जुन पैसा छ त्यसको सुरक्षा गर्नु नेपाल सरकारको पूर्ण दायित्व हो र जिम्मेवारी हो। तसर्थ यदि नेपाली जनताले जानाजान क्रिप्टो करेन्सीमा हाले भने सायद त्यसको पैसा फ्लक्चुएसनको कारणले अन्य धेरै कारणले गर्दाखेरि भोलि आउन पनि सक्छ र नआउनु पनि सक्छ। किन भनेर भन्दाखेरि बिटकोइन आदि इत्यादिको रेट सधैँभरि उतार चढाव सेयर बजार जस्तो भइरहन्छ र अर्को कुरा यो डिजिटल करेन्सी जस्तो होइन, यसको कुनै भौतिक अस्तित्व छैन, यसको स्वामित्व केवल इन्टरनेटमा मात्र छ। भोलि नेपाली जनताहरू फसिएको खण्डमा त्यसले राष्ट्रलाई पनि ठुलो रूपमा दीर्घकालीन रूपमा असर गर्न सक्छ। त्यसले मुख्य कुरा राज्यमा भित्रिने जुन रेमिटेन्स हुन्छ त्यसमा असर पर्नेछ। जब रेमिटेन्समा असर पर्नेछ त्यसले अनन्त रूपमा राष्ट्रलाई पूर्ण रूपमा हानि गर्ने सम्भावना बढी र जोखिम पनि त्यतिकै रूपमा छ। तसर्थ आज हामी पनि तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि जुनसुकै पनि अवैध रूपमा बिटकोइन आदि इत्यादि डिजिटल करेन्सी क्रिप्टो करेन्सीमा लगानी गर्न प्रयास नगर्नुहोस्। सायद यसले भोलि तपाईँ हामीले लगानी गरेको पैसा रिटर्न आउन सक्छ भन्ने छैन। किन? फ्लक्चुएसनको कारणले गर्दाखेरि, किन इन्टरनेटको पैसा भएको कारणले गर्दाखेरि, किन पूर्ण मोनिटरिङ अथवा यसलाई कन्ट्रोल गर्न सक्ने राज्यले गर्न नसक्ने व्यवस्था भएको कारणले गर्दाखेरि आदि इत्यादि यस्ता कारणहरू धेरै छन् जुन कुराले गर्दाखेरि नेपाल सरकारले क्रिप्टो करेन्सीलाई पूर्ण रूपमा बन्देज लगाएको छ र आशा गरौँ आगामी भविष्यमा सरकारले यो विषयमा सोध्छ पनि। अनलाइन प्रोटोकल जुन पनि छन्, जति पनि बिटकोइनका कारोबारहरू आदि इत्यादिका कारोबारहरू गरिरहेका छन्, यिनीहरूमा पनि कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने विषयमा प्रश्न उठ्न सवाल छ। किन भनेर भन्दाखेरि कुन चाहिँ हो त खासमा भन्नुपर्दाखेरि कुन चाहिँ हो त खासमा विश्वासै गरेर काम गर्न सक्ने। त आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रममा हामीले बिटकोइन सम्बन्धी, क्रिप्टो करेन्सी सम्बन्धी विषयका यावत विषयका कुराकानीहरू तपाईँहरूको समक्ष ल्यायौँ। आशा गर्दछु यो भिडियोबाट तपाईँहरूले केही कुरा नलेज लिनु पनि भयो होला र यो भिडियो यदि तपाईँहरूलाई राम्रो लागेमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथै क्रिप्टो करेन्सी सम्बन्धी कारोबार अथवा क्रिप्टो करेन्सी सम्बन्धी नेपालमा इलिगल छ, तसर्थ राज्यले इलिगल गरेको कामलाई जबरजस्ती अथवा पेलेर काम नगर्नुहोला भन्दै यो सानो भिडियो तपाईँहरूको समक्ष मैले प्रस्तुतिमा ल्याएँ। यो सानो भिडियो म यहीँ अन्त गर्दछु। जय नेपाल। यो प्र्याङ्क गर्छु भनेर अर्काको जीवनसँग खेल्ने वातावरण र खेल्ने काम चाहिँ कहिले पनि नगरौँ है साथीभाइ, फ्रेन्ड प्लिज। यो अरू विषयमा चाहिँ होइन, अरू विषयको प्र्याङ्कहरू भन्दा पनि जुन यो अहिले इलेक्ट्रिक यो प्र्याङ्क भन्ने आएको छ नि, यो चाहिँ अलिकति घातक छ जस्तो लागिरहेछ है। खासमा इलेक्ट्रिक प्र्याङ्क भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि शरीरमा ब्याट्री, क्यापेसिटर, तार सार आदि इत्यादि जोड्ने अनि सबैसँग गएर हात मिलाउने प्र्याङ्कहरू भइरहेछ है साथीभाइ। यस्तो विषयमा जोगिनु होला। तपाईँहरू पनि यदि इन the case कहीँ हिँडिरहनु भएको छ भने कसैले कोही अन्जान मान्छेले आएर त्यसो गरेर हात मिलाउन आइरहेछ भने सबैभन्दा पहिला कतै प्र्याङ्क गरिरहेछ कि भन्ने हिसाब किताबले पनि सोच्नुपर्ने आवश्यकता छ।
त आदरणीय दर्शकवृन्दहरू नमस्कार गर्न चाहन्छु। कति युनिक युनिक कोइनहरूको विषयमा मात्रै कुरा गर्नु भनेर आजदेखि भिडियोमा नयाँ टेस्ट युनिक जुन पेपरको पैसा हुन्छ नि त्यो खोज्नतिर म लागेको छु। मतलब लोकल मार्केटमा कतिसम्म युनिक तरिकाको त्यो पैसा पाउन सक्छ त्यसको विषयमा एउटा रिसर्च गर्न आज स्पेसल एउटा ब्लग बनाएको छु। आशा गर्दछु कि यस भिडियोको अन्तिमसम्म रहनुहुन्छ होला। सो गाइज, अब ढिला नगरिकन हामी हाम्रो ब्लग स्टार्ट गर्दैछौँ। Let's start.
त साथीभाइ हो के छ, यो भिडियो पनि अलिकति स्पेसलै छ होइन, युनिकै छ। And today